नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई युट्युब च्यानलमा। आज म तपाईहरु सामु भर्खर नेपालमा सम्पन्न त्रिकोणात्मक क्रिकेट श्रृङ्खलाका सुपरस्टार कुशल भुर्तेलको बारेमा केही जानकारीहरू लिएर आएको छु। आफ्नो अन्तर्राष्ट्रिय खेल यात्राको सुरुवातमै सनसनी मचाएका कुशलको जन्म विक्रम 2053 माघ 9 गतेका दिन बुटवलको मणिग्राममा बुबा दीपक र आमा दुर्गाका दोस्रो सन्तानको रूपमा भएको हो। उनी स्कुलदेखि नै खेलकुद प्रेमी थिए। उनी स्कुलका हरेक खेलमा रुचि राख्थे। सानैदेखि फुटबल रुचाउने उनी बुबाले क्रिकेटमा लाग्नु भनेकाले क्रिकेट खेल्न थालेका थिए। आफ्नै बुबा पहिलेदेखि नै क्रिकेटका क्षेत्रमा अग्रसर भएकाले उनलाई नै सहयोग मिल्यो। सन् 2012मा कुशल नेपालको अन्डर 16 टोलीमा समावेश भए। यो नै उनको अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो पाइला थियो। 16 वर्ष मुनिको राष्ट्रिय प्रतियोगितामा प्रभावशाली प्रदर्शन गरेपछि उनी मलेसियामा हुने एसिसी अन्डर 16का लागि छानिएका थिए। तर कुवेत विरुद्धको एक खेलपछि उनी अभ्यासको क्रममा घाइते भएर नेपाल फर्किनु पर्यो। तर त्यो चोटले गर्दा उनले आरामसँग एसएलसी परीक्षा दिन पाए। उनले क्रिकेटमा झन मेहनत गर्न थाले। फलस्वरूप 3 वर्षपछि उनी अन्डर 19 राष्ट्रिय टोलीमा पर्न सफल भए। सन् 2015मा मलेसियामा अन्डर 19 विश्वकप छनौट प्रतियोगिता थियो, जसबाट उनी टोली विश्वकपको लागि छनौट हुन सफल भए। तर उनले प्रतियोगिताभरि नै एउटा खेल खेल्ने अवसर पाएनन् र पुरै समय बेन्चमै बसेर फर्किनु पर्यो। सन् 2016मा बङ्गलादेशमा भएको अन्डर 19 विश्वकपमा भने कुशलले न्युजिल्यान्डको विरुद्ध 8 नम्बरमा ब्याटिङ गर्न आई अभिजित 35 रनको पारी खेले। त्यो बेला नेपाल क्वार्टर फाइनलमा बङ्गलादेशसँग हारेर फर्कियो। 16 वर्ष र 19 वर्षको राष्ट्रिय टोलीमा परेका खेलाडीको राष्ट्रिय टिममा खेल्नु स्वाभाविक सपना त हुने नै भयो, तर राष्ट्रिय टोलीमा प्रवेश पाउनु सहज विषय पनि थिएन। एक त नियमित घरेलु प्रतियोगिता थिएन भने राष्ट्रिय टिममा नपरेका खेलाडीका लागि त्यत्तिकै पनि अवसर निकै कम हुन्थ्यो। कुशलको हकमा राम्रो के भइदियो भने अन्डर 16 राष्ट्रिय टोलीमा परेपछि नै उनले नेपाल पुलिस क्लबमा खेल्ने मौका पाएका थिए। यसबीचमा उनले फ्रेन्चाइज क्रिकेटमा आफूलाई व्यस्त बनाए। उनले एभरेस्ट प्रिमियर लिग EPL ललितपुरबाट, पोखरा प्रिमियर लिग पोखराबाट र धनगढी प्रिमियर लिग DPL विराटनगरबाट खेले। PPL खेल्दा कप्तान शरद भेषकरले उनलाई प्रारम्भिक ब्याट्सम्यानको रूपमा अगाडि ल्याएका हुन्। यसबीच राष्ट्रिय टोलीको बन्द प्रशिक्षणमा उनलाई हरेक पटक बोलाइन्थ्यो, तर अन्तिम छनौटमा उनको नाम हुँदैन थियो। सन् 2019को इमर्जिङ कपमा उनी बल्ल टिममा परे, तर राम्रो प्रदर्शन हुन सकेन। सोही साल नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुदमा पनि टिममा परे, तर एक खेल पनि खेल्ने मौका पाएनन्। राष्ट्रिय टोलीमा पर्दिन भनेर हरेस खान थालिसकेका थिए, तर बुबाको हौसलाले लगातार मेहनत गर्न थाले, जसको प्रतिफलस्वरूप सन् 2021 अप्रिल 17 का दिन 24 वर्षको उमेरमा नेदरल्यान्ड्सको विरुद्धको खेलमा डेब्यू गर्न पाए। राष्ट्रिय टोलीको डेब्यू प्रतियोगितामा लगातार 3 खेलमा अर्धशतकको कीर्तिमान बनाएर उनले नेपाली क्रिकेट जगतमा आफ्नो आगमन ठूलो आवाजमा दिएका छन्। नेपाली राष्ट्रिय टोलीको खोजीको रूपमा रहेको प्रारम्भिक ब्याट्सम्यानको निर्विकल्प दावेदारको रूपमा आफूलाई उभ्याएका छन्। यस्तै उत्कृष्ट खेलको अपेक्षाका सँगसँगै उनलाई आगामी जीवनका लागि शुभकामना प्रकट गर्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अझ बढी खेलकुदसँग सम्बन्धित जानकारीका लागि यो च्यानल सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।